यहाँले गत पालि पहिलोपटक बाजुरामा प्रतिनिधि सभाको निर्वाचन लड्नुभयो, जित्नुभयो होइन। योपालि पहिल्यै म चुनाव लड्दिनँ भनेर घोषणा गर्नुभयो। के हो, चुनावसँग मन भरिया हो कि चुनाव जितेर पनि केही गर्न सकिन्न भन्ने लाग्यो?
होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन। मैले के सोचेको भने यो 48 सालदेखि हालसम्म पनि कतिपय नेताहरू चाहिँ त्यही क्षेत्रमा त्यसै किसिमले उम्मेदवार हुने कुरा, त्यो कुराले के गर्छ भन्नुहुन्छ भने यो राजनीतिमा चाहिँ ठाउँ कम छ, आकाङ्क्षीहरू धेरै छन्, त्यसले प्रतिस्पर्धा बढाइदिन्छ।
हजुर।
ठाउँ एउटा छ, 10 जना मान्छे छन् भने प्रतिस्पर्धा बढाइदिन्छ, अनि त्यो प्रतिस्पर्धाले बिस्तारै अस्वस्थ प्रतिस्पर्धाको रूप लिन्छ। त्यसकारण चाहिँ प्रत्येकले, म भन्दिनँ, म अहिले 165 जना जितेर आउनुहुन्छ, 165 ठाउँबाट 110 जना समानुपातिकबाट आउनुहुन्छ।
हजुर।
त्यो सबैजनाले आफ्नो मन मस्तिष्कमा के राख्नुपर्छ भने म यसपटक भएँ, पार्टीलाई पनि धन्यवाद छ, मतदातालाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ। किनकि मैले यत्रो ठुलो करिब करिब लाखौँ मान्छे राजनीतिमा जोडिएका छन् हाम्रो देशमा। हाम्रो देश नै त्यस्तो देश हो कि जहाँ मानिसहरू राजनीतिमा बढी छन्। त्यसैले यो मानिसहरूको भिडबाट एकजना प्रतिनिधि एकपटक हुने कुरा पनि धेरै ठुलो कुरा हो। त्यसैले मैले यो क्षेत्र मैले लिएपछि म फेरि पनि लड्छु, भोलि पनि लड्छु, म अर्को पटक दाबी गर्छु किनकि म यसपटक थिएँ भन्ने आधारमा चाहिँ यो कसैले पनि दाबी नगरौँ, मेरो यो भनाइ। फेरि यो दलीय व्यवस्थामा मलाई विश्वासका साथ म के भन्छु भने जब दल सुधार्नु हो, दल सुध्रेपछि राजनीति सुध्रिन्छ, राजनीति सुध्रेपछि देश सुध्रिन्छ। दल सुधार्नका लागि हामी फोकस हुनुपर्छ, केही मान्छेहरू हामी फोकस हुनुपर्छ। म मन्त्री पनि हुन्छु, म सांसद पनि हुन्छु, म दलको पदाधिकारी पनि हुन्छु, महामन्त्री पनि हुन्छु। यो सबै कुराभन्दा केही मानिसहरू चाहिँ म दलको काम गर्छु, पार्टीको काम गर्छु, म यो पार्टीलाई सुधार्छु भन्ने बाटोमा पनि जानुपर्छ भन्ने पनि लाग्यो मलाई।
केही समय दलमा काम गर्छु भन्ने
त्यस कारणले चाहिँ यो पार्टीलाई सुदृढ बनाउने बाटोमा जाउँ भन्ने पनि लाग्यो र त्यहाँ अरू साथीहरूलाई अवसर पनि दिउँ, जसले गर्दा सबैतिर के सोचियोस् भने कोही पनि मान्छे त्यो ठाउँ ओगटेर बस्दैन। त्यो मान्छे त्यहाँ उसले चाहिँ त्यहाँ दाबी गर्न पनि सक्छ, त्यहाँ बन्न पनि सक्छ, उसले छोडेर अरूलाई ठाउँ पनि दिन सक्छ भन्ने कुराको सन्देश प्रवाह गर्न पनि जरुरी देखेर मैले यो काम गरेँ। मेरो आफ्नो विजडमले विजडम प्रयोग गरेको, किनकि राजनीतिभित्रका चाहिँ विसङ्गति, विकृति र समस्याहरूलाई हामीले नजिकबाट निहालिरहेका छौँ, हेरिरहेका छौँ, हामीले बुझिरहेका छौँ। त्यो पनि एउटा समस्या हो भन्ने लागेर मैले आफू ठक्क छोडिदिएपछि नयाँ साथीले चान्स पाउनुहुन्छ, अर्को साथीले चान्स पाउनुहुन्छ, अनि अहिले चान्स पाउनेलाई पनि के पर्छ भनेदेखि अर्को पटक मेरो पनि पालो आउँछ भनेर अर्को साथीले पनि आशावादी भएर हेर्छ, अस्वस्थ प्रतिस्पर्धा गर्दैन, खुट्टा तान्दैन। त्यो किसिमले चाहिँ पार्टीभित्र एउटा हार्दिकता डेभलप हुन्छ, राजनीतिभित्र हार्दिकता डेभलप हुन्छ। यो हार्दिकता डेभलप गर्नुपर्ने चाहिँ मैले आवश्यकता देख्छु नेपालको राजनीतिमा।